सम्पूर्ण दर्शक महानुभावहरू, अहिले सामान यहाँनिर आइसकेको छ, फलामको सामान भने हाम्रो स्थानीय हाम्रो अध्यक्षज्यूले चाहिँ दुईटा फलाम बोकेर जाँदै हुनुहुन्छ र यो झोलुङ्गे पुलको चाहिँ यो चौतारोको सामान भन्ने कुरो जानकारी आएको छ। ल हेर्नुहोस् है, ओहो ल है, सामान भक्का भक्का आएछ यहाँनिर फलामको सामानहरू यो यसरी आएको छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको यहाँ सामानहरू छुट्याइरहनु भएको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले तपाईँको फलामको सामानहरू हामी यहाँ देखिरहेको छौँ, निकै नै यहाँनिर आएको रहेछ। ल हेर्नुहोस्, यसरी हाम्रो श्रमदाताहरूले पनि छुट्याइरहनु भएको छ, धमाधम छुट्याइरहनु भएको छ। हाम्रो मणि सर यहाँनिर ल यसरी छुट्याउँदै हुनुहुन्छ। ठ्याक्कै यो खास के को लागि रहेछ भन्ने खालको चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। ल
होइन, दुईटा माथि
दुईटा गइसक्यो माथि। ल यहाँ हाम्रो इन्जिनियर साहबले चेक गर्दै हुनुहुन्छ, दुईटा माथि गइसकेको छ। ल हेर्नुहोस्, यसरी इन्जिनियर साहबले चाहिँ चेक गर्दै हुनुहुन्छ यहाँनिर कतिवटा सामान आयो भनेर उहाँहरूले।
एकचोटि नउठ्ने रहेछ, एकचोटि नउठ्ने।
ग्याबिङ टार कहाँ आयो? ग्याबिङ टार, ल सब्जी पनि आएको छ यहाँ, चाउचाउहरू आएको छ, चिसोहरू पनि आएको छ। ल हेर्नुहोस् यहाँ चिसोहरू, आमामा यहाँ हेर्नुहोस् रियो के हो रेड बुल रहेछ लगायतका सामानहरू थुप्रो आइसकेको छ यहाँनिर। चाउचाउहरू खाद्यान्नको सामान पनि आएको छ।
मेसिनको पनि आएछ त होइन?
ल हेर्नुहोस् है यहाँ, ओहो हो, ल हेर्नुहोस् है दर्शकहरू, यहाँ थुप्रै आइसकेको छ।
मेसिन हो यो,
यो हेर्नुहोस्, यो लट्ठालाई स्ट्रेट बनाउने अथवा पुलिङ मेसिन पनि आइसकेको छ यो। ल हेर्नुहोस्,
सँगै ल्याएको थियो, मतलब यसलाई यसरी नै ल्याएको थियो, बाटैमा छुट्टियो। बाटैमा छुट्टियो, यो आफै छुट्टियो।
खोज्दैछ खोज्दैछ।
14वटा थियो।
ल ल यसरी ल हेर्नुहोस् है यो, ल हेर्नुहोस् यहाँनिर दुई मेसिन हामी देख्न सक्छौँ।
दर्शकवृन्द, केही दिन अगाडि, महिना अगाडि मात्रै यो मेसिन अर्को पनि आएको छ, सबैभन्दा अगाडि आएको
यो चाहिँ यो पुलिङ मेसिन हो नभए।
यो मेसिन सँगसँगै पुलिङ मेसिन हो यो।
ल पुलिङ मेसिन लट्ठालाई चाहिँ तान्ने काम, स्ट्रेट गर्ने काम होइन।
नभएको मेसिनबाट छुट्याइयो भन्ने कुरा छ। यो लट्ठा अहिलेसम्म पाइएको छैन।
ल यहाँ हाम्रो एडमिन म्यानेजर ले चाहिँ यहाँ सामानहरू रिसिभ गर्नुभएको छ।
फेरि अर्को मेसिन फेरि पुनः ल्याउनु पर्ने अवस्था आयो।
ल यहाँ निकै खाद्यान्न पनि छ र पुलको चाहिँ नि चौतारो बनाउने सामानहरू पनि आइसकेको छ।
यो मेसिन पनि लिएर जानुभएको
यहाँ हामी देख्न सक्छौँ पुललाई लट्ठालाई स्ट्रेट गर्ने
लट्ठा तान्नलाई है नवीन सर,
तपाईँहरूले देख्न सक्नुहुनेछ।
स्ट्रेट गर्न टाइट गर्ने मेसिन पनि आइसकेको छ। यहाँनिर श्रमदाताहरू निकै नै आइसक्नु भएको छ भने हामी देख्न सक्छौँ। ल यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँ निकै जोसिएका छन्।
होइन धन्दै अब बोक्ने हो भने दुईवटा।
ल यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर बोक्नलाई तयारी भइरहेको छ हाम्रो मणि। ल हाम्रो मणि सरले दुईवटा तयारी गर्दै हुनुहुन्छ। सर सक्नुहुन्छ के हो?
यो ट्राई गरौँ, अझै तिनवटा जति सकिन्छ जस्तो छ
हो ल, तर धेरै आउनु भएको छ, दुई दुईवटै ठिक हुन्छ होला होइन?
होला।
हो यो सर के चौतारोको लागि हो?
यो चौतारा
पुलको चौतारो बनाउनलाई।
हजुर,
ओहो ल गजबले चाहिँ दुईवटा अन्तिम होइन, लगभग कति 85% सकियो नि होइन सर?
अब अन्तिम चरणमा छौँ हामी, त्यो भएर है 80% जति सक्यो।
80 जति सकियो।
अब त्यो लट्ठा तानेपछि चाहिँ फेरि भत्तै बढ्छ, 90 नि पुगिहाल्छ।
ए भनेपछि चाहिँ निकै नै अब अन्तिम अन्तिम अवस्थामा छौँ। खुसी पनि लागिरह्यो होला होइन तपाईँहरूलाई?
एकदम खुसी, एकदम काम पनि छिटै भएको छ।
तपाईँहरूको मेहनत अब प्रतीक्षाको घडी सकिन लागेको छ
अब करिब करिब हामी 10-15 दिनमा सक्छौँ, फाइनल
अब मेहनतले रङ ल्याइसक्यो।
है, फाइनल छ।
हुन्छ। असारको दोस्रो हप्तासम्म सक्ने भनेर लागिरहेको छौँ होइन। तर अब समयले साथ दिनु पर्यो। मेन कुरो यहाँ बर्सातले अलिक डिस्टर्ब गरिरहेछ, पानी परेन भने हामी मौसम सफा भयो भने सक्छौँ।
सक्नुहुन्छ है। हस् धन्यवाद। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ यहाँनिर स्थानीयहरूको पनि उपस्थिति रहेको छ। स्थानीय हाम्रो यो मिस्त्री, हेड मिस्त्री यहाँनिर। ल हेर्नुहोस् यहाँ यसरी।
आज यो चौताराको सामान हो, यो पाइपहरू छन्, रडहरू छन्।
ल
दुई दुईवटा बोकौँ है सबैले।
ल मणि सरको फोटो पनि लिएँ मैले। ल यसरी चाहिँ धमाधम काम भइरहेको छ है, यहाँ हामी देख्न सक्छौँ। यहाँ प्रसाद सरले ल चौताराको सामानहरू आइसकेको छ यहाँनिर। प्रसाद सर।
अनि फेरि उयो टिन पनि छ, फेरि हामी टिन पनि छ, खाद्य सामान छ।
ल टिन पनि पाएको रहेछ।
यो चाहिँ खलङ्गाबाट 2 दिन मात्रै आइपुग्यो, त्यो पनि गाडीमा मात्र, ज्यादैन 2 दिन।
2 दिन लाग्यो है।
2 दिन गाडी भनेपछि हिसाब गर्नु कहाँ छ।
आम्मा होइ कडा, खलङ्गाबाट यहाँ आइपुग्नलाई 2 दिन लाग्यो होइन।
खलङ्गाबाट दार्चुलामै 2 दिनमा मात्रै आइपुग्यो। भनेपछि यो संरचना चाहिँ
ल हेर्नु, ओहो होइन,
बिसाउने अब मान्छेहरू
चारवटा हालिदियो हेर। म चाहिँ
चारवटा सक्छ,
डर लाग्यो त मलाई त,
दुख्छ।
सक्छु भन्छ त।
हो
आमा कडा। यो धन सरले पनि यहाँनिर 3वटा बाँध्दै हुनुहुन्छ है।
तिनीहरू पुग्नु पर्ला हौ।
डर लाग्दो। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँ स्थानीय हाम्रो दाजु हुनुहुन्छ, उहाँले 4वटा, हाम्रो धन सरले पनि निकै नै कोसिस गर्दै हुनुहुन्छ है, यहाँ आँट गर्दै हुनुहुन्छ।
आँट गर्नु पर्यो नि,
3वटा छ उहाँको पनि।
आँट गरेपछि बल्ल यहाँ आँट्नु पर्छ, बाँच्दैन भन्छ।
ल हेर्नुहोस् है, अरूले दुई दुईवटा बोक्दै हुनुहुन्छ, धन सरले 3वटा आँट गर्नुभएको छ। अब हेरौँ के हुन्छ बाटोमा।
यसलाई त घिसार्दै भए पनि पुर्याउनु पऱ्यो नि, होइन?
धन सरको अवस्था के हुने हो दर्शक महानुभावहरू, हामी बाटोमा देखाउँछौँ।
भने होइन, यो किनकि अब नजाने भयो कि, त्यही भएर अलिक बल गर्नु खोजेको, एकैपल्टमा लगाइदिन्छु भनेर।
त्यही भएर बल गर्दै हुनुहुन्छ बाटोमा। ल हेर्नुहोस् है यसरी।
हालत तातो हुने हो त।
चारवटा। ल हेर्नुहोस् है, 4वटासम्म बोक्नेहरू छ, 4वटा 3वटा दुई दुईवटा बोकिरहेको बेलामा यसरी। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, यसरी चाहिँ निकै नै जोसिएका छन् यहाँ हाम्रो इन्जिनियर साहब।
लगाए नि हुन्छ, गोलो भने दुईटा हुन्छ।
यो चेप्टो छ।
ओके ल, यही हो है अस्तिदेखि खोजी भएको मेसिन
ल यसरी
यो त अनि कहाँ किन्नु त अनि?
किन्नै पाइन्न है,
है।
कहाँ पाउँछ किन्नु यो? सर्टेन त्यो चाहिने मात्रै लिएर आएको हुन्छ, दोकानमा राखेकै हुँदैन यो।
भनेपछि यो कहाँबाट मगायो त दाइ?
हट, यसको लामो छ कहानी, कता
कहानी लामो छ,
कहाँनिर कहाँनिर।
खोजियो खोजियो, झन्डै आधी नेपाल खोजियो।
खोज्यो है।
कसले बोक्नु कसले बोक्ने
ओहो ल दर्शक महानुभावहरू,
ल हेर्नुहोस् है, यो
दुर्गम हो नि त यो ठाउँ।
हजुर अब खलङ्गाबाट यहाँ सामान आउने 2 दिन लागेछ यो।
आधी नेपाल खोजेर बल्ल बल्ल पाउनु भएछ।
2 दिन मगाएको मात्रै दिन भयो।
बान्ने ल्याउनु बाबु पर
4 दिन पो होला।
ल हेर्नुहोस् त।
होइन, गाडीले नै पनि हिजो हिँडेको, आज आइपुग्यो बिहान।
गाडीले अब तल बटुल्दा सामानहरू अब बिक्ने बिक्ने सामान मात्रै राखेको हुँदो रहेछ, यो चारतिर खोजेको।
हजुर हजुर पक्कै पनि।
अब यतिले नि पुग्छ कि पुग्दैन, पुग्छ म्याक्सिमम् भनेर लिएर आइएको छ।
ए
ल ल इन्जिनियर साहब डमर लिम्बू हुनुहुन्थ्यो।
धन्यवाद हाम्रो
ल हेर्नुहोस् है यहाँनिर सामानहरू। आहा ल हाम्रो सब्जी आयो, प्याज आएछ त होइन सनम सर?
सब्जी आयो। हजुर
ओहो तपाईँहरू चाहिँ खाद्यान्नमा तपाईँहरूको चाहिँ ध्यान जाँदो रहेछ नि। ल हेर्नुहोस् है,
जेन्जी हो नि त, जेन्जी पऱ्यो नि त, जेन्जी। ल जेन्जीले त्यो कति किलो होला सर त?
होइन यो कसले बोक्न आँटेको?
कति किलो होला यो? हजुर कति किलो होला?
अन्दाजी
40
25-30 त होला नि हौ, होइन होला?
हेर खै आमा उचाल्नुहोस्। ए कहाँ बढी छ नि,
हो र, 20 किलो होला।
गानो जाला है, गानो जाला साथीहरूको।
कहाँ 20 किलो हुनु? हट तपाईँ
होइन, 20 किलो कम्ती गर्नुहुन्छ कहाँ हो यो?
गराउँछ।
आमामा आमामा
बढी छ, बढी छ,
यो 20 देखि 25 होला, होइन हो?
होइन होइन धेरै छ,
होइन हौ, कहाँ बढिन्छ? फलाम यो कहाँ, यो टोक्री, यो सब यो टोक्रा
होइन धेरै छ। यो कम्तीमा पनि तपाईँको 30-35 केजी छ।
ल यो कति केजी हो? माथि लगेर जोख्नुपर्छ है अब। ल माथि लगेर जोखौँला।
20 देखि 25।
आधी बाटो पुगेपछि थाहा हुन्छ क्या। अहिले सुरुमा त हल्का छ नि त, बोक्दै गएपछि त अनि
अँ
दुईजनालाई ओ दुईजना भइहाल्यो पुग्छ।
होइन, सक्छ सक्छ, यो आज सक्छ।
आज के अरे हाम्रो यो फलैसाको लागि चौताराको
पूर्ण पनि, पूर्ण ऊ पनि बल्दैछ,
बलिएछ।
लागि चाहिने सबै सामानहरू आएको छ।
सकिन्छ।
जस्ता यो के अरे पोलहरू भयो होइन, देखि लिएर सबै चिजहरू चाहिँ आएको छ।
ए केटाहरूले ऊ साथीहरू उ गरे कि बाउ सक्छ सक्छ। म त तिनवटा ऊ आँट गरेँ।
र विशेष गरेर हाम्रो यो हाम्रो चेन पुलिङ मेसिन, यो भनेको चाहिँ लट्ठा टाइट गर्नको लागि मेसिन आएको छ।
ए अँ
विशेष गरेर अस्ति पनि आएको यो आउन चाहिँ, तर के हो भने पुरा सेट आइसकेको थिएन, पुरा सेट बाटोमा मिसिङ भएछ होइन। यो लट्ठा चाहिँ अब फेरि यो लट्ठा चाहिँ यहीँ सेट भएर आउँदो रहेछ क्या। यो हाम्रो मेसिन त अलरेडी आइसकेको छ, तर यो लट्ठा चाहिँ नभएकोले गर्दाखेरि
ए अगाडि बढ्छ अब है। ओके, ल अरू के, अरू यो चाउचाउहरू पनि
ल
यो
तरकारी
ल खाद्यान्नको सामानहरू हेर्नुहोस् है, यहाँ अहिले एकैचोटि आएको छ।
खाद्यान्न के अरे
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। ओहो रियो, यो त फ्रुटी रहेछ, फ्रुटी खालको। रियो रियो रियो। ओहो ल खचड आमामा, ल यता पो रहेछ खतरा त। ओहो ल हेर्नुहोस् त, यहाँ खच्चडले बोक्दैछ यहाँनिर हेर्नुहोस् है। आमामा सामान त यता पो भरिभराउ छ त। ए सबै ल सामान त उता पो रहेछ भरिभराउ।
बाटो यस्तो छ, बाटोले गर्दा
यस्तो छ ल है, हेर्नुहोस् है।
दुईजना पूर्ण र हाम्रो ऊ
होइन प्रसाद सरको हालत के हुने हो?
यो फलाम बोक्दाखेरि होइन
फलाम बोक्दाखेरि अरूले दुईटा बोक्छन्, किन तिनवटा बोक्या हो कुनी?
हुने हो, पर्छ लिडरले ज्यादा बोक्नुपर्छ नि,
ल लिडर,
चारवटा बोकिरहेको छ यहाँ,
डबल काम गर्नुपर्छ नि भाइ।
ल हेर्नुहोस् है, तिनवटा लिडरले चाहिँ धेरै
चारवटा छ हौ यता।
त्यो त उहाँ झन् खतरा, म भन्दा त बोल्नुहुन्न दाइ होइन।
स्थानीय स्थानीय होइन। ल है बाटोमा
तिमी चारवटा, तिमी सबसे यो यति मध्येको तिमी चाहिँ यो गुड
बाटोमा ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले पुलको चौतारोको सामानहरू फलामहरू यसरी बोक्नलाई आउनु भएको छ। प्रसाद सरले बाँध्दै हुनुहुन्छ। बाटोमा अब निकै नै
सबसे बलियो।
गरौँ छ।
सर उसलाई मैले अघि भने कि तिमी यति मध्येको सबसे तिमी यो गुड चारवटा बोक्दैछ नि उसले नि, चारवटा सबसे बलियो।
बलियो हो, चारवटा है, चारवटा।
हेड मिस्त्री पनि हो फेरि हाम्रो है। हेड मिस्त्री पनि हो नि फेरि।
हेड मिस्त्री पनि उहाँ है।
हेड मिस्त्री पनि हो उहाँ,
ल
हेड मिस्त्री पनि हाम्रो यो उसको
हेड मिस्त्री पनि है उहाँ।
ल ल हेड मिस्त्री पनि।
हो त, हेड मिस्त्री यति राम्रो उहाँको छ होइन।
बोली मात्रै, शब्द मात्रै नआउने हो,
5 क्लाससम्म पढ्नु भएको रहेछ। उहाँको नाम चाहिँ करण सिंह खै के होइन, बोल्नुहुँदैछ होइन।
ल ल आयो जुस आयो। ल जुस जुस ल हाम्रो धन सरले जुस दिँदै हुनुहुन्छ।
बाटोमा उकालोमा जाँदा भएको बेला होइन,
Thank you so much. ल यसरी चाहिँ यसरी जुस दिँदै हुनुहुन्छ।
त्यो भरे बाटोमा है ट्याक्कै सुन्ने बेला स्वाट्टै हाल्दाखेरि।
ल हेर्नुहोस्, सर्टलाई हामी खाने भन्ने कुरो छ।
ल
ल हेर्नुहोस् है हाम्रो धन सरले यसरी। ओहो हो, जुस आयो जुस।
लुते ल्याङ्ग्राहरूलाई दुईटा दिनुहुन्छ है उहाँले।
लुटे लाग्दै लुटे लाग्दै। ल होइन, ल
बोली मात्रै नआउने हो उहाँ।
ल ल है, तयारी अवस्थामा छ। ल ल है, तयारी अवस्थामा छ। ल हेर्नुहोस् है, यसरी चाहिँ झोलुङ्गे पुल निर्माणको चौतारोको
यो उकालोमा त भाइ पेटमा सुक्छ नि।
ल ल भिटामिन खाजा है, हामी सबैले लिइसक्यौँ है।
यो चाहिँ खाजा बोकेको है, तपाईँले लिनु भएन यो त गोजे बोक्नु पऱ्यो नि।
यो चाहिँ हामी यसरी फलाम।
अनि उकालोमा त यो त धन धन्यवाद दाइ।
ल धन सरले चाहिँ यसरी ल हेर्नुहोस्, ल दुई टिप अरे।
उकालोमा पुगिन्छ। कहाँ किन खाएको भन्छु क्या। ए साथी दुई टिप गर्नुपर्छ है,
ल हाम्रो प्रसाद सरले भन्नुभएको छ दुई टिप गर्नुपर्छ भन्ने कुरो छ।
दुई टिपमा चाहिँ उठ्छ होला।
ल खतरा काम हुँदैछ।
ए भाइ त्यो हिल्टी सक्छौ? तपाईँ कुन बोक्ने? ल ल त्यही बोक त्यो।
किनभने गरौँ छ नि त त्यो
त्यो हो, त्यो सानो हो, त्यसरी गुड स्याबास। ठिक छ नवीन दाजु, हामी हिँडौँ। लियो मलाई यो झोलामा लाग्यो।
लिइसक्यो। ल ल ओहो हो,
ए के तान्नको लागि चाहिँ फलाम काट्ने चक्का खोइ
त्यो बिर्स्यो भने कथा सकिन्छ फेरि। ल यसरी छ।
मेसिन आएको छ साथीहरू।
पहिले रुजु गरेर मात्रै लानुपर्छ यार।
ल हेर्नुहोस् है, ओहो ल है सामानहरू ल आयो आयो आयो, के आयो? पिउने पदार्थहरू आयो, प्याजहरू आयो। सबै थाहा हुन्छ नि त उहाँलाई होइन?
कता कता सामान आयो होइन, त्यही भएर अब उहाँले यहाँ रुजु गरिसकेपछि त थाहा भयो नि त सबै कुराहरू।
कुन कुन आयो आएन सबै थाहा हुन्छ होइन?
हो त नि, हो त, होइन भने छुटेको सामान, मिसिङ भएको सामानहरू यहाँबाट तुरन्तै हामी होइन अर्डर
अरू सामान खै
म
फेरि उता कम्प्लेन गरिहाल्छौँ। त्यो कारणले उहाँलाई पनि बोलाएर अहिलेसम्म उहाँले नै रुजु गर्दै हुनुहुन्छ।
सामान सबै रुजु गर्नुभयो तपाईँले त्यहाँ? यो हेरेर, बिल हेरेर।
सामान सबै आएछ भन्नुभएको छ।
ए सबै आयो भने खुसीको कुरा होइन सर? ल हाम्रो नवीन सरले जानकारी गराउनु भएको छ। सबै सामान आयो भन्ने कुरा छ। ओहो,